2 अर्ब 75 करोड 80 लाख 32 हजार रुपैयाँ भनेको कति हो थाहा छ? यो गत आर्थिक वर्ष 2080-81मा नेपालभित्र भएको कारोबारको अङ्क हो। यति ठुलो कारोबार गर्ने कम्पनी को होला? एकैछिन पर्खनुहोस्, हामी बताउँछौँ। Microsoft, Google, Meta, TikTok, Adobe, Netflix, Amazon, Apple जस्ता विश्वका ठूला सामाजिक सञ्जाल एवं सूचना प्रविधि कम्पनीले नेपालमा विद्युतीय सेवा उपलब्ध गराएर एक वर्षमा 2 अर्ब 75 करोड 80 लाख 32 हजार रुपैयाँको कारोबार गरे। यो कारोबार गरे बापत यी कम्पनीहरूले गत आर्थिक वर्ष 80-81मा नेपालमा मात्रै साढे 41 करोड कर तिरेका छन्। कर तिर्ने मध्ये एक अमेरिकी कम्पनी एक्लैले अधिकतम झन्डै 1 अर्ब 31 करोड रुपैयाँसम्म कारोबार गरेको छ। ठूला करदाता कार्यालयका अनुसार गत आर्थिक वर्षमा आन्तरिक राजस्व विभागमा दर्ता भई प्यान नम्बर लिएका 19 विदेशी कम्पनी छन्। अनि तपाईँलाई थाहा छ नेपालको कर प्रणालीमा कुन कुन अन्तर्राष्ट्रिय टेक कम्पनी जोडिएका छन्? नेपालमा Google Asia Pacific, NCS Pearson, LinkedIn Singapore, Meta Platform Ireland Limited, Microsoft Regional Sales, Amazon Web Services, Amazon.com Services, Google Ireland Limited, TikTok प्राली, Adobe Systems Software Ireland Limited, Netflix प्राली, Zoho Corporation प्राली, Google Digital Inc, Prometric Japan Company Limited, APSCO International Inc, Association of Chartered Certified Accountants Ekka Association, Pearson Education Limited, Apple Distribution International Limited र एप्पल सर्भिसेस प्राली राजस्व विभागको कर प्रणालीमा जोडिएका छन्। नेपालमा भौतिक उपस्थिति नभएका तर नेपाली उपभोक्तालाई विद्युतीय सेवा दिने गैर बासिन्दा व्यक्ति वा कम्पनीहरूले मासिक रूपमा 13% भ्याट तिर्नुपर्छ। त्यस्तै विद्युतीय सेवा कर वर्ष सकिएको 3 महिनाभित्र भुक्तानी गर्नुपर्छ।